हुन्छ। आनन्द कस्तो दामी छ क्या, क्लियर छ आकाश।
मुतेर बसिरहेको छु।
दुईजना।
त्यो अस्ति हाम्रो
म यसपालि चाहिँ अब
को आउँथ्यो गाउँको?
कपाल पाल्छु धेरै भनेको थिएँ, अनि कपाल चाहिँ पालेको थिइनँ। अब कपाल पालिदिन्छु भनेर चट्ट लगाएर कपाल पालिदिन्छु यसपालि। जस्तो भए पनि बनाउँछु, लामै बनाउँछु। तर त्यो लाग्छ स्याहार सुसार बढी गर्नुपर्ने, नुहाउनु नुहाउनु कोर्नु तेल अलिकति खर्च चाहिँ छ, तर कपाल पालिदिने यसपालि।
हेर त बेला पेन्टी नै रहेछ बेला यहाँ त।
कसको
बेला के पेन्टी नै छोड्ने हो।
त्यो तिम्रो अरे उजाड देखेको छ, तर 2-4 दिन पछाडि दामी हुन्छ। गरेर सुतेर उठेर खाइपी गरेर हिँडियो, दामी छ घाम दिन, कति राम्रो दिन छ भने छट्टै हिँडिन्छ जाने बिस्तारै।
सबै छोइसक्यो जाऊँ भेना हल्का हिँड्नु
खासमा चाहिँ आज भिडियोको लागि निस्केको, धेरै लङ टाइम पछाडि भिडियो बनाउँदैछु, धेरै समयपछि भिडियो बनाउँदैछु।
फेरि बेलुकी
अस्ति नै चाहिँ बनाएको थिइनँ, फेरि भिडियो बनाउनु झ्याउला छोडिदिएको थिएँ कि मैले बिचमा। बनाउँछु अब बिस्तारै बिस्तारै, जाँगरै लाग्दैन हो, कन्टेन्टै हुँदैन, अनि के गर्नु भन्ने हुन्छ, सधैँ एउटै बाटो हिँडिरहँदा भिडियो बनाउनु मन नलाग्ने कि, अनि त्यो भएर बनाएको थिइनँ। फेरि होइन अब छुट्टै छुट्टै कन्टेन्ट लिएर आउँ त भनेर चटपारामा। अनि आज चाहिँ यहाँको अब मेरो चाहिँ टक्क 7 महिना कसरी बित्यो त हो त्यही भन्नेवाला छु म आज चाहिँ है। मजाको चिल मौसम छ, अनि यो ज्याकेट पनि लगाएर आएको, यो गर्मी गर्मी भइरहेको मलाई चाहिँ गर्मीको महसुस भयो है। अनि म तपाईँहरूलाई आज पोखरी देखाउनेवाला छु यहाँ नजिकैको। यो
पोखरीमा बँदेल खेलेको भनौँ न।
पोखरीमा चाहिँ माछाहरू खेल्न पर्ने, अस्ति सबै मरेछ माछाहरू, त्यो पुरै जमेको थियो नि त, पुरै आइस भएको थियो। अनि तलैसम्म चाहिँ जमिनसम्म नै आइस भएर लगभग 2 केजीदेखि 4 केजीसम्मको माछा यहाँनिर मरेको थियो क्या। त्यति ठुल्ठुलो माछा क्या यो पोखरीमा, नसोचेको
5 केजी हो।
5 केजीसम्म, अझै अनि 5 केजीसम्मको थियो क्या अझै।
त्यो त आज त बढी हिँड्दै छ नि।
5 केजी भने होइन के के हो, 5 केजीसम्म गरेँ क्या।
त्यो
ल हेर्नुहोस् त, कस्तो दामी भइसक्यो क्या।
सब पक्रिसक्यो। जाऊ न भेडा हिँड्न माथि हिँड त।
माथि हिँड्न सक्नु परेन नि। यो हिजो म यहाँ गएको, यहीँनिर गढेँ क्या छेउमै। दामी उतातिर त उताबाट पग्लिँदै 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 आएछ, आधी पग्लिसकेको रहेछ।
छ माछा छ क्या
छैन होला, भ्याइयो सक्यो, मऱ्यो भ्यायो सक्यो।
कहाँ मर्छ हौ?
पुरै आइस थियो त अनि पाखासम्म नै। यहाँ त के हो थाहै हुन्थेन, समरत्तै हुँदैसम्म यति अग्लो क्या हिउँनी हिउँ, यति मजाको।
मर्दैन हो, माछा मर्दैन।
मर्छ नि, किन नमर्नु, मऱ्यो नि सकिएन र, सकिसक्यो होइन।
रातभरि भर्खर भर्खर
त्यहाँनिर त अझै एक दुईवटा उनै छ यार, ढुङ्गा जस्तै यहाँनिर। सो त्यही हो, देखाइदिइहालेँ होइन। फाइनली पुरै अब चाहिँ लाइक त्यो हुन्छ नि, सबै मेल्ट भइसक्यो पानीमा, बरफ चाहिँ मेल्ट भइसक्यो। सानसानो बहिनीहरू नानीहरू चाहिँ त्यहाँनिर यिनीहरू चाहिँ यहाँ खेल्न आएको क्या। यहाँको बच्चाहरू चाहिँ लास्टै क्युट हुने यार, लास्टै क्युट, यति दामी यति राम्री हुन्छ कि यहाँको नानीहरू। यस्तो गरेर यो हिला टक्क गरेर ट्याक्क लाउँदा नि न मैलो लाग्ने क्या, त्यस्तो राम्रीहरू हुन्छन् क्या नानीहरू चाहिँ, क्युट भनौँ। अनि यस्तै छ मेरो चाहिँ 7 महिना बित्यो होइन, ख्याल ख्यालमै 7 महिना बित्यो। उठ्ने सुत्ने जाने, उठ्ने सुत्ने जाने, उठ्ने सुत्ने जाने, रेगुलर त्यही काम है। 7 महिना बितेको थाहै भएन, पत्तै भएन।
भएको
हिजो भर्खर जस्तो लाग्छ, 2 महिना हुँदै होला जस्तो भइरहेको थियो।
त्यो घोडा हिँड्ने हिँड्ने मान्छे मात्रै नहिँडेको त्यो त नसकेर क्या
7 महिना कम्प्लिट भयो, होइन के अरे 6 महिना कम्प्लिट भयो, 7 महिनाको दौडाइमा छु म चाहिँ।
भयो।
अनि अब त्यही हो, यस्तै छ, यस्तै छ। यतातिर चाहिँ बस्दै जाउँ। अलि पछि चाहिँ यतातिर हेरियो चाहिँ स्याउको रुख पनि साथीहरू, यो हेरियो रुख स्याउको, भोलि पर्सि यहाँ फलोस् न।
फलोस् मात्रै, म त हाजिर भइहालेँ स्याउ खानलाई। दौडेर आएर यो रुखमा ध्याम्मै चढिहाल्छु। त्यसमा कतिवटा फल्छ होला है? ओहो, दिमाग लाउनु पऱ्यो यार, कतिवटा फल्छ होला? कमेन्ट गर्नुहोस् कतिवटा फल्छ। फलेको त्यो स्याउ फल्यो भने तिमी कति खान्छौ प्रीति? कति कति खान्छौ तिमी? अँ
तर मुन्टो हुनुपर्छ है स्याउ चाहिँ।
स्याउको मुन्टो हुन्छ त नि।
निप्पन हाल्नु
ल ठिक छ, त्यस्तै खालको स्याउ चाहियो त्यहाँ। म अहिले खोजिदिन्छु तिमीलाई त्यो पनि, टेन्सन नगर
हटाएर क्लिप गरेर हाल है भिडियो।
ल।
काटेर
अनि चट्ट खाइन्छ स्याउ फलेपछि। इन्तजार कर रहा हूँ मैं। फेरि यो पनि स्याउको बोटो, यो चिल्लोवाला, फेरि यो परको चाहिँ हो, यो चाहिँ स्याउको बोट है। स्याउको बोटहरू टन्नै टन्नै छ कि जङ्गलमा। अब सिजन भएपछि चाहिँ यो फल्ने टाइम भएपछि चाहिँ स्याउहरू फल्ने टाइम भएपछि किनेर खानै पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, दासवा लाग्छ। माछा त्यो पोखरीमा पाउँथ्यो सबै मासिहाल्यो, नभए माछा नि किन्नै पर्दैन। अनि स्याउ पनि किनेर खानै पर्दैन, पाउँछ। अनि सागहरू पनि अब लगभग पाइन्छ। अब यो महिनापछि त हुन्छ नै होला सागहरू पनि खान पाइन्छ। अनि मेरो चाहिँ 7 महिना कसरी बित्यो भने टक्क त्यही हो, उठ्ने जाने आउने होइन, उठ्ने खाने मार्केट जाने। तर चिसो चाहिँ बबालै चिसो, यस्तो चिसो होइन, लाइफमा फर्स्टचोटि हो कि मेरो लाइफको फर्स्टचोटि यो चिज यतिको चिसो अनुभव लिन पाउनु चाहिँ। ओहो यार, त्यो सम्झिँदा त है चिसो चाहिँ धेरै समय नआए पनि हुन्थ्यो नि जस्तो लाग्छ। अब 6 महिना त कन्टिन्यू भइहाल्छ, 6 महिना कन्टिन्यू हुन्छ क्या। नेपाली केटाहरू बल खेल्न जानु मन लाग्छ। सो मलाई चाहिँ अलिक झ्याउ लाग्छ क्या। ए त्यहाँनिर निलो निलो ड्रेस लगाएको त्यहाँनिर छन् खेलिरहेको छन्, बल खेलेको देखाइदियो कि तिनीहरूले पनि भिडियो हेऱ्यो भने एउटा सब्सक्राइब आउँछ कि। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला च्यानललाई। नयाँ मान्छे, नयाँ भिडियो होइन, नयाँ ठाउँ देखाइदिइरहेको छु, देखाउँदैछु। अनि त्यसलाई ट्याक्क सब्सक्राइब गरिदिनु होला, माया गरिदिनुहोस्। मलाई त हौसलै आउँदैन यार भिडियो बनाउन, सब्सक्राइबर आउँदैन भएर। मैले भिडियो पनि धेरै बनाएर हालेको छैन, 2-4 वटा है। झ्याउ लाग्छ कि भिडियो बनाउन, अल्छी लाग्छ यार मलाई भिडियो बनाएर हाल्नु। के गर्ने होला, कति ठुलो साइकल चलाएको भनेको थियो यो दिदीले बजै।
हेलो गाइस भन्दै बर्थडेमा झ्यापमा
ए अँ हिजो क्या
ए त्यो पनि रहेछ।
इलेक्ट्रिक साइकल रहेछ, मजाले दौडिरहेछ। तर यतिखेर त है यहाँ त साइकलहरू बाइकहरू लिएरै हिँड्न मजा हुने क्या,
बर्थडे
हेलो
यतैतिर होला।
यही हो क्या।
यहीँनिर
अर्को बर्थडे फेरि उता चौतारा मस्त बसिरहेको थियो, झ्यापमा
गर्दै हिँड्दैछ।
तालमै थियो है त्यो बुढा हिजो फेरि।
होइन भेटिँदो रहेछ ठाउँ ठाउँमा मान्छे
हिजो ऊ एक्लै उता गयो होइन, अनि फेरि पछि फर्केर आएर त्यहीँ बस्यो क्या।
हामी त अनलाइन बसेर चिया खाँदैछ, म पल्लोमा बसेर
ए
कस्तो दामी बनेको थियो
दामी घाम लागिरहेको थियो। कस्तो यो त्यो त इलेक्ट्रिक हो नि यो गाडी त। यहाँ पनि भर्खर भर्खर इलेक्ट्रिकहरू भित्रिँदै रहेछ। तर पिछडिएको देश पनि युरोप चाहिँ भन्ने मात्रै हो
पिछडिएको देश रहेछ भनौँ।
होइन, यो ले गर्दा हो नि,
हाम्रो।
यो होइन नि, यो युरोपमा आउँदा नि यो हराएको रोप मात्रै हो क्या यो।
विश्वयुद्धले गर्दाखेरि
यु हराएको रोप मात्रै हो युरोप, त्यसरी चिन्नु पऱ्यो है बेलारुसलाई चाहिँ। तर यहाँ त वारले गर्दा नि होला पछाडि पऱ्यो,
आउनु हुन्थ्यो होला, राम्रै हुन्थ्यो होला यो ठाउँ पनि देश पनि।
वारले गरेर पनि हो है, धेरै वारले गर्दा नि हो क्या।
वारले गर्दाखेरि हेर न गाडी कस्तो
यो गाडी चाहिँ दिनकै दौडेर हुन्छ यार है।
यो खालको गाडी होइन, यसले म्याप त इङ्ग्लिसमा नि
इङ्ग्लिस फिल्ममा देखाउँछ होइन।
यहाँनिर एउटा ठुलो कम्पनी छ, अहिले चाहिँ निकै आवत जावत छ कि गाडीहरूको, अहिले राम्रो चल्दो रहेछ, सिजन होला सायद, घर बनाउने यताउता होइन, हरेक चिजको। जाडो महिनामा चाहिँ खासै गाडी दौडिन्थेन नि यो बाटो, अहिले चाहिँ बिजी हुँदो रहेछ कि रोड धेरै।
कान्छा राति कति छक्का हान्यो कान्छा, मस्त पैसा फलेछ कान्छाले।
ल साथीहरू है, भिडियो कस्तो लाग्यो सल्लाह सुझाव अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, त्यही भन्न चाहन्छु।